कुलमान घिसिङ, बब्लु गुप्ताहरूले मन्त्री पदबाट राजीनामा दिनुपर्छ, जति सक्दो छिटो राजीनामा दिएर। किन भन्दा अस्ति एकताको बैठकमा बब्लु गुप्ता पनि देखिएका छन् सँगसँगै, बालेन शाह सँगसँगै कुलमान घिसिङ सँगसँगै फोटो खिचाएको देखिएको छ।
हो हो।
तर उहाँहरूले लुकोछिपी गर्नु पर्दैन क्या। कुलमान घिसिङ भनेको उनको पार्टी रासोपा हो, चुनाव चिन्ह घन्टी हो। बब्लु गुप्ताको पनि पार्टी रासोपा हो, चुनाव चिन्ह घन्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले अब यो गैरदलीय सरकारमा बस्न हुँदैन।
अनि घन्टी चुनाव चिन्ह लिएर पार्टी
तर महावीर पुनको पनि तपाईँले सुन्नु भएको छ, टिकटकतिर कता कता मैले देखिरहेको थिएँ, उहाँ माटोमा भोट मागिरहनु भएको छ। हेर्नुहोस्, हो कि भन्नुहोस् न।
मैले त देखाएको छैन, तपाईँले देख्नुभयो।
हर्क साम्पाङले धरानमा मलाई राम्रो स्वागत गर्नुभएको थियो, किताब पनि मेरो त्यहाँ धेरै नै बिक्री भयो। त्यस कारणले गर्दाखेरि उहाँको र मेरो केमिस्ट्री मिल्छ होइन, हामी दुइटै भुइँ मान्छे हो, माटोमा भोट हाल्नुहोस् भनेर उहाँले बोल्नु भएको मैले टिकटकतिर देखाएको थिएँ। अब त्यो एआईले बनाएको त होइन होला, उहाँकै शरीर देखाएको थिएँ मैले।
कुलमान घिसिङले राजीनामा दिनुपर्छ।
कुलमान घिसिङ मात्रै होइन, बब्लु गुप्ताले पनि राजीनामा दिनुपर्छ। यदि त्यो भिडियो सत्य हो भने डाक्टर महावीर पुनले पनि राजीनामा दिनुपर्छ। मन्त्री बनेर फलानु पार्टीलाई भोट हाल्नुहोस् भनेर माग्न चाहिँ भोट माग्न पाइँदैन, यदि सत्य हो भने है। डाक्टर महावीर पुनको सन्दर्भमा चाहिँ, शिक्षा मन्त्रीको सन्दर्भमा चाहिँ मैले टिकटकमा देखेको। अब अहिले त एआईले मान्छेलाई साह्रै झुक्क्याउँछ, हेर्नुहोस् है, सजिलो पनि छ। फेरि कसैले केही गल्ती गर्यो भने के भन्दा एआईले भन्दै भयो, हेर्नुहोस्, घरभरि पैसा जलाएको छ, के भन्दा एआईले जलायो अरे, हेर्नुहोस् त होइन। त्यस कारणले गर्दाखेरि यदि उहाँहरूले जति सक्दो छिटो राजीनामा दिनुभयो त्यो राम्रो हुन्छ होइन। यो विषयमा पनि मैले बिहान रासोपाको सभापतिसँग बिहान मात्रै 10:30 11 बजे कुराकानी गरेका थिएँ।
के भन्नुभयो रविजीले?
उहाँहरूले छिट्टै राजीनामा दिनुहुन्छ, अब चाहिँ उहाँहरू चुनावमा होमिनुहुन्छ। अब मैले हिजो एउटा समाचार पनि हेर्दै थिएँ, प्रधानमन्त्रीज्यूले चाहिँ अब तपाईँहरू खुलेरै राजनीतिमा राजनीतिक दलमा लागिसके पछाडि गैरदलीय सरकारमा तपाईँहरू नबस्दा राम्रो भनेर चाहिँ भन्नुभएको छ अरे प्रधानमन्त्रीज्यूले पनि। त्यो राम्रो कुरा हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब स्ट्याटस मात्रै लेख्नु भएको छ, खुल्नु भएको छैन जगदीश खरेल। स्ट्याटस त उहाँको नै देखियो, नयाँको एकतालाई स्वागत गर्नुभएको छ उहाँले होइन, तर उहाँ खुल्नु भएको छैन। त्यस कारणले गर्दा उहाँलाई चाहिँ भन्ने ठाउँ छैन अहिले नै, स्वागत गर्न त पाइन्छ होइन। तर कुलमान घिसिङ र बब्लु गुप्ता चाहिँ मिटिङमै देखिएको कारणले गर्दा, फोटै खिचाएको कारणले गर्दा, अनि सहमतिको पत्रमा हस्ताक्षर गर्दा साक्षी नै बसेको कारणले गर्दा, हेर्नुहोस् है, त्यो हुँदाखेरि उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो। नेता भइसके पछाडि मन्त्री भएर गैरदलीय सरकारमा बस्न हुँदैन त मै भन्छु नि यो कुरा त मैले बिहानै भने त रवि लामिछानेजीसँग होइन। त्यस कारणले गर्दाखेरि उहाँले जति सक्दो छिटो मेरो विचारमा छोड्नुहुन्छ सरकार।
काङ्ग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन, चुनाव अगाडि कि पछाडि भन्ने एउटा ठुलो बहस चलेको छ। महामन्त्रीहरू त्यहाँको अजङ्गको यो अपरिवर्तनीय हुने, परिवर्तनलाई अस्वीकार गर्ने शेरबहादुर देउवा र संस्थापक पक्षसँग महामन्त्रीहरू लडिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँले सबै नयाँहरूलाई पुरा पार्टीभित्र पनि रिफर्म हुनुपर्छ, पार्टीभित्र पनि रिफर्म खोज्नेहरू अगाडि आउनु पर्यो, जनताले तिनीहरूलाई साथ दिनु पर्यो भनेर भनेको एकजना लामो समयदेखि भन्दै आएको अभियन्ता हो तपाईँ। पार्टीभित्र महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू जसरी शेरबहादुर देउवा र संस्थापक पक्षका विरुद्ध जसरी लडिरहेछन् त्यसलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, म व्यक्तिको पछि लागिनँ कसले माग गर्यो भनेर, तर जेनजीको विद्रोह पछाडि कमसे कम पुस्तान्तरण चाहिँ हुन पर्थ्यो। एमालेभित्र पनि हुन पर्थ्यो, काङ्ग्रेसभित्र पनि हुन पर्थ्यो, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि पुस्तान्तरण हुन पर्थ्यो। हेर्नुहोस्, तर प्रचण्डले चलाकी गरे,
अध्यक्षबाट संयोजक भए।
पुस्तान्तरण गर्नुको ठाउँमा अब उनी धेरै बाटो दिमाग धेरै चलाउँछन् नि त होइन। उनले भनेका छन् नि, म नमरुन्जेलसम्म उथल पुथल भइरहन्छन् भनेको छ, अनि त्यो पनि हुन्छ भने क्या। हेर्नुहोस् होइन, त्यो भइसकेपछि उनले त 11-12वटा मिलाए, श्रेय लिए, फेरि संयोजक भइहाले होइन। चाहिँ पहिला अध्यक्ष थिए, अहिले संयोजक भए। हेर्नुहोस्, अहिले सोसियल मिडियामा एउटा यसो भिडियो क्लिप भाइरल छ क्या होइन। एकजना चाहिँ त्यो मदिरा चाहिँ दैनिक सेवन गर्ने चाहिँ महिला हुनुहुँदो रहेछ, बुढी महिला। अनि उनलाई चाहिँ रिहाबमा लैसके पछाडि आजदेखि म रक्सी खान्न भन्नुभएको छ। ठिक गर्नुभयो आमा भन्दा, अब जाँड खान्छु रे के, अब छ्याङ खान्छु भन्नुभएको छ के। त्यो चाहिँ पार्टीको अध्यक्ष भनेर रक्सी हो, हेर्नुहोस्, अब संयोजक भनेको त्यो छ्याङ हो के, आखिर एउटै हो नि, एउटै त।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूले चलाखी गर्नुभयो। एमालेको त महाधिवेशन प्रतिनिधिले नै जेनजीको त्यो विद्रोहलाई अस्वीकार गरिदियो। हेर्नुहोस्, किन भन्दा सोसल मिडिया बन्द गरेको कारणले गर्दाखेरि जेनजीको प्रदर्शन भएको प्रदर्शन विद्रोहमा गयो, सत्ता उलटफेर भयो, होइन? त्यो गर्ने काम सञ्चार मन्त्रीले गर्नुभएको थियो पृथ्वी सुब्बा गुरुङले। तर एमालेको महाधिवेशनमा पृथ्वी सुब्बा गुरुङलाई नै एक नम्बरको मत दिए। अब के गर्नुहुन्छ तपाईँ? एक नम्बरको मत उसैले पाए, हेर्नुहोस्। दोस्रो नम्बरको मत विष्णु पौडेलले पाए, तेस्रो नम्बरको मत केपी ओलीले पाए। हेर्नुहोस्, भनेपछि पछाडि त तत्कालीन सरकारमा एमालेको तर्फबाट गएका हेभीवेटका मन्त्री पनि यी दुइटै हुन्, प्रधानमन्त्री केपी ओली हो। अनि महाधिवेशन प्रतिनिधिले पनि जसले जेनजी आन्दोलनको इनिसिएसन तत्कालीन सरकारले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ भन्नेहरूलाई धुलो चटाइदिए। हेर्नुहोस्, ईश्वर पोखरेलको हालत के भयो, सुरेन्द्र पाण्डेको हालत के भयो, केन्द्रीय सदस्यमा पनि हारे, होइन? अरूहरूको पनि त्यस्तै हालत भइरहेछ, एक दुईजना अपवाद बाहेक, होइन? अनि जसले जसको कारणले गर्दाखेरि जेनजी विद्रोह भयो उनीहरूलाई 1 2 3 गरेर जिताइदियो। भनिसकेपछि एमालेमा त्यो भएन। कमसेकम डेमोक्रेट पार्टी नेपाली काङ्ग्रेसले चाहिँ सुरुवात गर्नु पर्थ्यो के, देखाइदिनु पर्थ्यो, होइन? देख्यौ भनेर देखाइदिनु पर्थ्यो। तर यहाँ मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले ब्लन्डर गरे। हेर्नुहोस्, केपी शर्मा ओलीसँग दुई चरण भेटघाट भइसके पछाडि उनले के कानमा फुक्दिए हेर्नुहोस् कि शेरबहादुर देउवाले फेरि पनि एकपटक निर्वाचन उठ्ने, होइन, पार्टी सभापति भइराख्ने, होइन, लगायतका चाहिँ तपाईँ अड्डी कसेर बस्नुभयो। यो अर्थमा चाहिँ म युवा नेताहरूको नाम नलिकन के भन्छु भन्दा नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका नेतृत्वले शेरबहादुर देउवालाई ससम्मान विदाई गर्न सक्नु पर्थ्यो, ससम्मान, होइन, उहाँको योगदानको कदर गर्दै
54% हस्ताक्षरकर्ताहरूको सम्मान हुनुपर्छ भन्ने तपाईँ भन्नुहुन्छ कुरा।
हो त्यो हो। तर अब विधि विधान अनुसार छैन भनेर शेखर कोइरालाई बिहा घटे। हेर्नुहोस् है, गगन थापा भनिरहेछन् धारा 17 को 2 हेर, नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 हेर भनिरहेछन्। धारा 17 को 2 मा के रहेछ भनेर मैले हेरेको त्यहाँ चाहिँ विशेष अधिवेशनको चाहिँ व्यवस्था रहेछ। अब धारा 17 को 2 ले विशेष अधिवेशनको व्यवस्था भन्छ। अब त्यही धारा 17 को 2 मा टेकेर हामीले विशेष अधिवेशनको चाहिँ अहिले भिरकुटी मण्डपमा हल भाडामा लिएर चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएको हो भने, तर धारा 17 को 2 ले मात्रै भनेर पनि नहुने रहेछ क्या। फेरि केन्द्रीय कमिटी हुँदै यो पारित हुँदै आउनुपर्ने रहेछ, त्यो अनुसारको क्रियाशील सदस्यता वितरण हुनुपर्ने रहेछ, होइन? नेपाली काङ्ग्रेस त क्रियाशील हुन्छ, होइन, त्यो पुग्नुपर्ने छ। अहिले पनि 3.5 लाख क्रियाशील सदस्यताहरू अहिले खाली छ, हेर्नुहोस्। अनि तिनीहरू पहिला 3.5 लाखलाई समेट्न पर्यो, अनि त्यहाँबाट चाहिँ महासमितिको चाहिँ सदस्यहरू निर्वाचित भएर आउनु पर्यो, होइन? अनि त्यस पछाडि नै चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशन भए पनि अथवा चाहिँ समय अनुरूप हुने महाधिवेशन भए पनि त्यसको व्यवस्था गर्न सकिने हो। अब जात्रा त अहिले लागेको छ काठमाडौँमा राम्रै, बाहिरी जिल्लाबाट पनि मानिसहरू आएकै देखिया छ। तर तपाईँले अस्ति विज्ञप्ति पनि हेर्नुभयो होला, सातै प्रदेशको नेपाली काङ्ग्रेसको प्रदेश सभापतिको विज्ञप्ति हेर्नुभयो होला। त्यो विज्ञप्तिमा कोही पनि विशेष महाधिवेशन भनेर नआउनु होला भनेर विज्ञप्ति नै आयो सातैजनाको, त्यो पनि हामीले देख्यौँ, होइन? अब अलि पाएकोमा गगन थापाको ससुरा अर्जुन सिंह केसी देखिनु भएको छ विशेष महाधिवेशनको मागमा, हेर्नुहोस् है। अब उनलाई त के हो भन्दा अब यता शेरबहादुर भए पनि छँदैछ, होइन, एक नम्बरमा परिहाल्यो। अब यता ज्वाइँ हुँदा पनि घिउ कहाँ पोक्यो भागमा, होइन, त्यही नै छ कि ससुराको भागमा कि ज्वाइँको भागमा। त्यस कारणले गर्दाखेरि यो भनिरहँदाखेरि मैले फेरि युवा पुस्ताको जो चाहना छ त्यसलाई एड्रेस गर्ने चाहिँ काम नेपाली काङ्ग्रेसले सुरुवात गरेको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो। फेरि पनि नेपाली काङ्ग्रेसको 7 भाइ र शेरबहादुर देउवा समेत 8 भाइले ठुलो गल्ती गरे भन्छु म, ठुलो गल्ती गरे। यसको मूल्य भविष्यमा अझै नमिठो ढङ्गले चाहिँ चुकाउन पर्ने हो कि होइन। अब त्यो त्यत्रो चाहिँ तपाईँको उनलाई कुटपिट भयो, लछार पछार भयो, होइन, श्रीमतीलाई त्यत्रो चाहिँ आफ्नै अगाडि लात बजारे, त्यो एकदम दुःखद छ कुरा, हेर्नुहोस् होइन, मलाई एकदम दुःख लागेको छ कि वास्तवमा।
तर बुद्धि फिर्या रहेछ होइन।
तर तै पनि चाहिँ तपाईँको त्यो चेत आएन क्या, चेत पलाएन क्या।
अन्त्यमा छु हेमन्त सेनाजी, रबि लामिछाने फेरि जेलमा जाने सम्भावना छ?
के आधारमा जाने र?
तर उहाँको मुद्दा त छिनोफानो त भएको छैन, फेरि जाने नि हो कि भनेर चिन्ता संशय गरिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू।
होइन, काठमाडौँ जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले सदर गरेर उनलाई चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाइने व्यवस्था त गरिदियो नि होइन। अस्ति पनि बिस्तारै बिस्तारै क्लिन हुँदै गइरहेछ होइन।
तर अनौठो भयो रविको केसमा भन्ने छ क्या, सर्वोच्च अदालतले गरेको फैसलाका उप त्योभन्दा तल्लो तहका अदालतहरूले फैसला गर्न मिल्दैन, नमिल्ने चिज गराउनु रबि लामिछानेले भनेर भन्दैछन् क्या।
60 होइन होइन, त्यो होइन, त्यो होइन, पुनरावेदन जान पाइन्छ, हेर्नुहोस् उत्प्रेषणमा जान पाइन्छ, बाटाहरू धेरै छ, अझै तपाईँलाई चाहिँ धेरै बाटा छ यहाँ। त्यो त बन्दी प्रत्यक्षीकरणको कुरा हो। हेर्नुहोस् कानुनमा धेरै बाटाहरू छन्। त्यस कारणले गर्दाखेरि जुन अदालतले उनलाई होइन हिजो जेलमा चाहिँ तपाईँको चाहिँ बसेरै कारागारमा बसेरै मुद्दा लड्ने भनेर चाहिँ निर्णय गर्यो, त्यो अदालतमा उनले मेरो भागमा पर्ने बिगो समेत राख्छु म भनिसके पछाडि अदालतको निर्णयमा चाहिँ न्यायाधीशहरूले चाहिँ तपाईँको विवेक पुर्याएको। हेर्नुहोस् त्यो हुँदाखेरि उनले त धरौटी पनि तिरेका हुन् 2,79,00,000, अनि बिगो पनि तिरेका हुन् 2,74,84,000। त्यो हुँदाखेरि त्यो सुविधा उनले पाएका हुन्। अब यहाँ कानुनको न्यायको नौसिङ हुन्छ भनिन्छ क्या, जसरी पनि व्याख्या गर्न मिल्छ। हेर्नुहोस् जसरी पनि व्याख्या गर्न मिल्छ, किन भन्दा एउटै केसमा के हुन्छ भन्दा एउटाले अर्को कसैलाई च्वाट्टै काटेर आयो, हेर्नुहोस् खुकुरीमा चाहिँ रगतै तरर बनाएर आयो क्या, काटेर आयो भने पनि त्यो काट्नेको पक्षबाट लड्ने पनि वकिल हुन्छ।
त्यसो भए रबि लामिछाने फेरि जेल जाने सम्भावना छैन।
हेर्नुहोस् है, जो काटिने छ पीडित छ उसको पक्षबाट लड्ने पनि वकिल हुन्छ क्या। उनीहरूले आफ्नो किसिमको चाहिँ आफ्नो राय त्यहाँ राख्छन्। हेर्नुहोस् त्यो राय राख्दाखेरि अब त्यो जसले अपराध गरेको छ उसले चाहिँ वकिलै नराख्न पनि भन्ने हुँदैन क्या, फेरि राख्न त पाउँछ, तर उसको त्यो प्रमाणको आधारमा होइन त्यो तपाईँको चाहिँ न्यायालयले छिनोफानो गर्छ होइन।
पाइयो।
अब कुकुरीमै तर र रगत देखिसके पछाडि त अब प्रमाणै त्यो बलियो प्रमाणै त्यही भयो नि, इभिडेन्स चाहिँ।
त्यसो भए रबि लामिछाने अब जेल जाने सम्भावना छैन।
त्यस कारण त म कहीँ कतैबाट पनि उहाँ जेल जाने सम्भावना देख्दिनँ। पहिलो कुरो त जेल जान पर्ने मान्छे होइन क्या पहिला पनि, यो त अब कहीँ कतै जोडघट के के मिलेन होइन, त्यो त्यस कारणले गर्दाखेरि यो भइरहेको थियो होइन।
पासपोर्टको मुद्दा उल्झिने हो कि भन्ने छ क्या, रवि लामिछानेको पासपोर्टको मुद्दा अब अल्झिन्छ कि?
अब होइन नागरिकतै क्लियर भइसके पछाडि नागरिकताको आधारमा बनाएको पासपोर्टले त्यसै अर्थ राख्दैन। हेर्नुहोस् अब अल्झाउनै पर्ने हो भने त तपाईँलाई अँगालो हालेर हिँडिरहँदाखेरि माथि चाहिँ अँगालो हाल्नुहुन्छ, तर खुट्टाले यसो लगाइदिनु भने त अल्झिनु त अल्झिहाल्छ होइन। होइन भने जब नागरिकतामै क्लियर भइसके पछाडि नागरिकताको आधारमा बनाएको पासपोर्ट भएको कारणले गर्दा पासपोर्ट क्लियर हुन्छ। त्यस कारणले गर्दाखेरि म पहिलो कुरो त उनी जेल जान पर्ने मान्छे होइन, उनमाथि अन्याय भयो होइन। अब त्यो उनले 15-16 महिना हिरासत र जेल गरेर त्यो बसेको समयको क्षतिपूर्ति चाहिँ कसले दिन्छ भन्ने खोजिरहेको छु मैले। कसले दिने हो, कसले भराउनु पर्ने हो त्यो होइन? तत्कालीन सरकार जसले राजनीतिक परिषद गरे उसले हो कि राज्यले हो त्यो? अर्को कुरो अब भविष्यमा पनि उनी जेल जाने सम्भावना चाहिँ म देख्दिनँ। अब रबि लामिछाने जाने भनेको बालुवाटार हो,
बालुवाटार हो, प्रधानमन्त्री निवास हो, तर उहाँले त छोडिदिनु भयो बालेनजीलाई।
बालुवाटार हो। त्यही त मैले कन्डिसन भनिरहेको छु त, केही जाने त्यो नहोस् त्यस्तो। केही जाने बालेन शाहले नै निर्वाचन हारे भने त, हारे भने क्या केही जाने, अनि रबि लामिछाने जानु परेन बालुवाटार। त्यसले अब रबि लामिछाने नखुको जेल होइन, अब रबि लामिछाने कारागार होइन, अब रबि लामिछाने जाने भनेको बालुवाटार हो।
कानुनी अवरोध छैन रविजीलाई? कानुनी प्रावधान व्यवधान छैन?
यो त हेर्नुहोस् न्यायको नौसिङ हुन्छ। अब तपाईँलाई सबै कुरा यहाँ भन्न मिल्दैन। यो फास्ट ट्र्याकमा गर्ने हो भने 10 दिनमा टुङ्गिने कुरा हो। 10 दिनमा सबै मुद्दा
अब 10 दिनमा टुङ्गिन्छ। अब रविजी शक्तिमा पनि आउनुभयो, अब उहाँले पेलपाल ठेलठाल।
10 दिनमा टुङ्गिने कुरा हो। हेर्नुहोस् अब कुन दिनबाट सुरु सुन, कुन दिनबाट सुरु हुन्छ, सुरु भएको 10 दिनमा यो सबै टुङ्गिन्छ। किन भन्दा कुनै पनि जिल्ला अदालतले आजसम्म उनको प्रमाण भेट्न सकेन।
कुनै पनि जिल्ला अदालतले। हेर्नुहोस् है, मात्र के भनेको छ भन्दा उनलाई निर्दोष हो भनेर भन्न सकिएन तत्काललाई भनेको छ क्या, तत्काललाई भनेको छ, यही शब्द छ, तत्काललाई उनलाई निर्दोष हो भनेर भन्न सकिएन भनेको छ, तर दोषी हो पनि त भनेको छैन। हेर्नुहोस्, अनि सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको कुरा चाहिँ अघिल्लो सरकारले अरूलाई नलाएर रबि लामिछानेको मात्रै घाँटीमा तरवार झुन्ड्याएको कारणले गर्दा सरकारले नै फिर्ता लिन मिल्छ त्यो। त्यसमाथि पनि सम्पत्ति शुद्धिकरण विभाग यहीँ छ, उसले चाहिँ तपाईँको रबि लामिछानेको सम्पत्ति सबै हेरेर, फेरि सम्पत्ति शुद्धिकरण भनेको अकुत पैसा कमाएर ड्रग्स, हात हतियार होइन, स्मग्लिङ भन्छ नि, हो त्यस्ता किसिमका चाहिँ व्यवसायहरूमा लगानी गऱ्यो भने त्यहाँ सम्पत्ति शुद्धिकरण प्रमाणित हुने हो। रबि लामिछानेको बिचरा होइन घरै ऋणमा छ भने, घरै ऋणमा छ, हेर्नु किस्ता तिर्नु भएको छ।
रविजी ऋणमा हुनुहुन्छ अहिले पनि?
अब पैसा भएको भए बैंकले ग्यारेन्टी बसाइदिनु पर्थ्यो त। तपाईँले कस्तो अचम्मको कुरा गर्नुहुन्छ।
तर रविजीका पक्षमा त उद्योगपतिहरू देखिए। अहिले समानुपातिकको सूचीहरू हेर्दाखेरि रविजीलाई ब्याङ्क ग्यारेन्टी दिने अथवा समानुपातिकमा जो जसको नाम आयो तिनीहरू रहेछन् रविजीका सहपाठीहरू, सहकर्मीहरू, सहयोगीहरू भनेर भनिरहेका छन्।
अब त्यसो त चितवनका जनताले हातमा लाल पूर्जा बोकेर आए, 1000 जनाले जुलुसै बोकेर आए। रबि लामिछानेलाई छुटाउनुको निमित्त हामी लाल पूर्जा दिन्छौँ भनेर ज्येष्ठ नागरिक आमा बुबाहरूले, हजुरआमा हजुरबुबाहरूले त्यो भत्ताको पैसा जम्मा गरेर राख्नु भएको रहेछ सूर्य थैलीमा, त्यो खोलेर आउनुभयो। सूर्य थैलीबाट यता बिटा निकालेर म दिन्छु बाबुलाई भनेर होइन। अरू चितवनका जनताहरूले 1000 जनाले हातमा लाल पूर्जा बोकेर आए। अब गर्नुहुन्छ के? कसैले दारा किटेर हुन्छ? हुन्छ त? खामा चिथारेर हुन्छ? टाउको भित्तामा ठोकेर हुन्छ? होइन। जनताले पत्याए त के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ भन्नुहोस् न। अरूलाई कतिलाई झापडा हानेका छन्, कतिलाई चाहिँ तपाईँ बाक्सिङ हानेका छन् नेतालाई, हेर्नुहोस् कति चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो। उनलाई नखु कारागारबाट आउँदा पनि राष्ट्रिय गान बजाएर राष्ट्रिय झन्डाले चाहिँ स्वागत गरेर स्कटिङ गरेर घरसम्म पुर्यायो। के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अरू के भन्दै थिए, 5 मिनट ढिलो भएको भए मारिन्थे भन्दै थिए। रबि लामिछाने नखु कारागारबाट घरसम्म 55 मिनटसम्म जनताको सँगसँगै हिँडेर गयो। के गर्नुहुन्छ? रिस गरेर हुन्छ र? त्यस कारण रबि लामिछानेलाई कहीँ कतैबाट पनि अब कारागार जान पर्ने अवस्था छैन। अब रबि लामिछाने जाने भनेको सिधै बालुवाटार हो।